लागेको। हेलो गाइस, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामी देवकुमार दाजुको घरमा मोमो खान जाँदैछौँ। अनि उहाँहरूले हामीलाई बोलाउनु भइरहेछ। अनि मोमो खान जाने, अनि उपेन्द्र र म जाँदैछौँ। अनि जान्छौँ अनि देखाउँछु म तपाईँहरूलाई मोमो बनाएको, खाएको पनि देखाउँछु। अनि आजको अहिले चाहिँ कति 4, 4:30 हुन लाग्यो होला। अनि आज 5, 6, 7, 8 कति बजीसम्म हामी घर आइपुग्छौँ होला। अनि यहाँ नजिकै छ, अनि हामी हिँडेर जाँदैछौँ। अनि okay, I will show you. दिदीले करेसाबारीमा यस्तो राम्रो राम्रो टमाटरहरू फलाइरहेको छ, सागहरू, खुर्सानी, परसम्म यहाँ ब्याट्रीको साग जति टिप्यो उति लह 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 भएर आउँछ रहेछ। यहाँ हेर्नु न, यत्रो सानो रुखमा खुर्सानी फलिरहेछ। यहाँ एउटा मकै पनि छ। 10-15 मिनट हिँड्नुपर्छ होला। यहाँ आरू छ साथीहरू, जहिले क्लास जाँदा देख्छु, घिटिक्क थुक्निन्छु अनि जान्छु। यो फुलको नाम चाहिँ के होला थाहै छैन। ए। यो चिकनको, यो बफ। कपाल। दिदीको कपाल। बेबीको मम्मी, बेबीको बाबा, बेबीको बाबा। बेबीको ठुलो मम्मी, ठुलो मम्मी, बेबीको आन्टी। कपाल चाहिँ खतरा। कोरियन ग्लास नुडल्स अरे के गर्नु भने खानु?
अहिले टेस्टलेस हुन्छ। के हुन्छ? टेस्ट नै हुन्छ।
भोकमा खानु होला अहिले। यसलाई चाहिँ काटेर त्यसमा लाउने होला नि। नयाँ कुरा देख्न पाइयो। खै टेस्ट गर्नु पर्यो। जुका जस्तो छ त।
खाँदा पनि त्यस्तै हुन्छ।
त्यसमा कसरी टेस्ट आउँछ यो?
यो?
टेस्टलेस। यो मैले त्यो उसको
गर्नुपर्छ क्या।
अब बुढाबुढीले क्यामेरा ठिक्क पारेपछि झगडा त गर्ने कुरै भएन, यो त नाटकै होला।
त्यो बनाएको हुँदो रहेछ क्या।
अस्ति एउटा अहिले खुब भाइरल भएको छ त, यस्तो मजाले टोपी उडुन्जेरी हान्छ, म त छोड्दै छोड्दैन भनेर त टोपी उडा।
20 लाख माग्ने हो क्या?
अब 20 लाख, मैले 20 लाख चाहिन्छ।
ए,
छोड्दै छोड्दिनँ।
मेरो बुढालाई कि छोड्दै छोड्दिनँ।
त्यो त साँच्चीकै होइन त।
कति हात दिएन? हात दे त, हात।
गिलो भयो।
हात दे न।
त्यो के हालेको भित्र? चाउमिन हो?
होइन, त्यो अर्कै।
चाप्चे।
चाप्चे कि के हो?
त्यो कोरियन
चाउचाउ?
पिठो पनि अलिक।
चाउचाउ होइन।
पिठो खोल्नु छ भने भाउजूले पिठो खोल्नु।
पिठो त्यही गर्न।
ए, उसको फोटो निकाल्दै गरेको उसले हेरे।
होइन त सा।
मोमो बनाएर सकियो,
Finally, finally, finally.
सकियो। मैले यहाँ बेलेँ, यहाँ बनाउनु भयो मोमो।
कुन हो?
त्यो खै के उ त्यो चामल लामो लामो चामल।
मोमो भयो। Finally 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 last momo.
सकियो।
त्यो उ बनाऊ।
लास्टको मोमो ठुल्ठुलो भयो।
ठुलो बनाऊ।
सकियो।
सराद
मोमोको चटनी, मोमो घियार पाकी। जिन्दगीमा पहिलोपल्ट भाँडा माझ्दा तपाईँलाई कस्तो लागिरहेछ?
पहिलोपल्ट होइन नि, आजको दिनको चाहिँ दोस्रो पल्ट।
नै।
जे होस्, गाह्रो छ गरेर खान, बुढी पाल्न, छोरी पाल्न, जिन्दगी गुजारा गर्न।
मोमो पाक्दैछ। बाफले त मार्छ होला रूपा, यो खोल्यो भने त बाफले माथिबाट मेरो मोमो कस्तो पाक्दैछ, कस्तो पाक्दैछ। मान्छे त कपाल कसरी यत्रो लामो बनाउनु भयो कपाल?
गिफ्टेड भन्ने होला। के भन्न लाग्नु भएको थियो?
सेमाले काट्न लाने यता
त्यो पनि हो।
तर गिफ्ट पनि सो हर्षित,
खानु हजुर आन्टी भन,
के खानु लाग्यो? जुस
ड्यु भन, ड्यु।
दिउ हो? तिमी त छुँदा पनि दाग लाग्छ जस्तै छौ त। यहाँ दिउ, यहाँ मोमो पस्किनु हुँदैछ, अनि यहाँ काँक्रा मोमो।
हामी उता जाने। पिरो छ कि सानो नलाउन कि त्यसो।
काका
अन्त भयो।
खै त काका भन्छु।
तपाईँहरू आउनुभएको छैन?
आउने।
आउँछु।
तालु आउँछ के?
जे हो त्यो देखाउन किन लाग्यो हामीलाई?
दिदी।
तिमीलाई बसालेर हिँड्नु चाहिँ
सुप
अनि
सुप ट्राई हान्नुहोस्,
बन्टी स्कुल र त्यो
सुप ट्राई हान्नुहोस्।
देखमा एउटा शनिबार चाहिँ सन्तोष लगाएर स्कुटीमा हालेर त्यो मिसाएर त भएन नि त।
नमिसा अनि नमिसाएको दिनु नि त।
ल ल।
ल ल
हुन्छ नि बडी सब जान्छ।
रसहरू सबै खान्छु। अँ रसहरू ल ल होइन त्यो ल उता हेरेर
ए ल अर्को दिनु ल। तपाईँको खै त, तपाईँको खै त?
मुख बङ्गिसक्यो।
मुख त्यस्तै के
त्यस्तो छ अहिले।
मुख चपाउँदा त हुन्छ पो।
भइसक्यो के?
पिटाइदिए त खल्यौँ न अर्को।
नि म सर्टै छु नि, म हिमालय के चलाउनु जान्नु हजुरले?
सक्छ क्या,
नो रिएक्सन।
छैन।
सक्छ उसले। तपाईँ चाहिँ ल हेरौँ।
म त यत्तिकै नि,
बोक्रा लाग्छ।
नाक फुल्लिँदैछ है।
म सबै हान्छु।
यस्तोमा यति लाए पनि दुख्छ रे, यो चाहिँ उहाँको मम्मीलाई र उहाँलाई मात्रै दुख्छ।
मेरो आमाले अलिकति यत्तिकै होइन, यत्तिकै छ भने अनि होइन म खटी भएको छु कि भन्नुहुन्छ क्या। मलाई पनि त्यस्तै हुन्छ क्या, अघि भन्यो नि होइन, के कुरा
आमालाई कति मजा हुन्छ कि।
मजा हुन्छ।
मोमो खाइसकेपछिको तपाईँको एक्सपिरियन्स कस्तो हुँदैछ?
रमाइलो मिठो हुँदैछ।
बाई बाई, धन्यवाद तपाईँहरूलाई मिठो मोमो बनाएर खुवाउनु
धन्यवाद धन्यवाद,
तल ए दाइले
भयो।
तपाईँले खुवाउनु भएको।
तपाईँ बोल्दै हुनुहुन्थ्यो, यता उता दाइ आउनु भएको थियो पछाडिबाट भन्नु।
ल बाई। घर जाँदैछौँ है हामी मोमो खाएर। हाम्रो नजिकै छ नि त, त्यही भएर हामीले यसो एडजस्ट गरेको। तर तपाईँहरू चाहिँ नबस्नु होला। अनि आजको लागि यति नै। मिठो मोमो खुवाउनु भएको लागि देव दाईलाई धन्यवाद। यही भिडियो मार्फत फेरि पनि।